कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। नेपाल एफएम, रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पनि पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आज हामी समसामयिक विषयवस्तु अन्तर्गत नै केन्द्रित रहेर कुराकानी गर्छौँ र विशेष गरेर संविधान संशोधनका विषय जुन अहिलेको गठबन्धनको सरकारको मुख्य मुद्दा पनि रहेको थियो। नेपाली कङ्ग्रेस र नेकपा एमाले गठबन्धन बनाएर सरकार बनाउँदै गर्दा यो एक किसिमको दुर्लभ गठबन्धन पनि थियो। देशका दुई ठुला दल यसरी मिलेर सरकार बनाउनु एउटा दुर्लभ नै मानिन्छ र लोकतन्त्रका दृष्टिकोणले पनि यो अलिकति फरक र पृथक रहेको भन्ने विभिन्न टीका टिप्पणी पनि हुँदै आएको थियो र यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्दै संविधानमा भएका त्रुटिहरू, यसमा भएका लुपहोलहरूलाई पूर्णका लागि संविधान संशोधन गर्ने विशेष उद्देश्यका साथ यो सरकार गठन गरिएको भनिएको थियो। तर अहिले यत्तिका समय बितिसक्दा पनि त्यसमा कुनै सकारात्मक सङ्केत देखिएको छैन, तयारी समेत नदेखिएको अवस्था छ। यी विषय र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी। उहाँ संविधान सभा सदस्य हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद छ।
हजुर, यो कङ्ग्रेस र एमालेको गठबन्धन बन्नु र यो सरकार बन्नुका पछाडि चाहिँ राजनीतिक अस्थिरतालाई सन्तुलनमा ल्याउने अथवा स्थिरतातर्फ लैजाने र संविधानमा जे जस्ता कमी कमजोरीहरू छन् त्यसलाई संशोधन गरेर त्यही राजनीतिक अस्थिरतालाई समेत सम्बोधन गरेर अगाडि बढ्ने भनेर भनिएको थियो। तपाईँले त धेरै पहिला नै संविधान संशोधनका बुँदाहरू तयार समेत पारिसक्नु भएको अवस्था हो, तर अहिलेसम्म फेरि त्यो तयारी देखिँदैन यो गठबन्धनको, होइन? किन यस्तो किन भयो होला, के कारणले यसो भएको हुनसक्छ?
अब
तपाईँको टिप्पणी के छ, तपाईँले कसरी हेर्नुभएको छ सबै विषयलाई?
होइन, हामीले अलिकति म पछाडि जान्छु।
हजुर।
47 सालको संविधान आएपछि त्यसमा चाहिँ केही संशोधनहरू आवश्यक छ भनेर भनिएको थियो। त्यसमा तत्कालीन नेतृत्वले यो संविधान संशोधन गर्ने अहिले बेला भएको छैन भन्दा भन्दै संविधानै गयो, तपाईँ हामीलाई थाहा छ। अहिले 72 सालमा संविधान आउँदाखेरि जुन परिस्थितिमा हामीले त्यो संविधान लिएर आएका थियौँ, त्यो संविधानमा केही त्यही बनाउँदा बनाउँदै पनि केही कुरा थाहा थियो, यहाँ चाहिँ मिस्टेक भइरहेको छ, यो चाहिँ त्रुटि छ, त्रुटिपूर्ण छ। तर त्यो बेलाको चाहिँ आवश्यकताले गर्दाखेरि, संविधान ल्याउनु पर्ने आवश्यकताले गर्दाखेरि र पार्टीहरूको बिचमा जो संविधानका स्टेक होल्डरहरू छ तिनीहरूको बिचको चाहिँ के छ भने छलफलले गर्दाखेरि हामीलाई त्यो ठाउँमा त्यो बिन्दुमा पुर्याएर त्यो संविधान जारी भयो। अब त्यो संविधानमा रहेका त्रुटिहरू त्यो बेलामै थाहा पाइसकेका त्रुटिहरू पनि सच्याउनु पर्ने एउटा। अर्को चाहिँ के छ भने काम गर्दै जाँदाखेरि फङ्सनल जुन एरियामा भएन, जुन एरियामा अहिले संविधानमा अब संशोधन आवश्यक छ भनेर भनेको छ, त्यो संविधानको देखिसकियो कुराहरू विभिन्न ठाउँमा देखियो र ती कुराहरूलाई अब सच्याउनु पर्नेछ। तेस्रो कुरा, हामीले संविधान लेख्दा नै धेरै आयोगहरू बनाएका छौँ त्यो र त्यो आयोगहरू चाहिँ अब आवश्यक छ छैन भनेर त्यो बेलामा कुरा गर्दाखेरि त्यो बेला नराखी नहुने भयो। तर 10 वर्षमा चाहिँ यसको पुनरावलोकन गरिन्छ भनेर संविधानमै लेख्यौँ। अब त्यो पनि बेला भयो, किन 82 साल भयो, 72 सालमा आएको संविधान 10 वर्ष पुग्यो, संविधानको प्रावधानै भयो।
10 वर्ष त पुग्यो, संवैधानिक प्रावधानै हो फेरि।
त्यस कारणले गर्दाखेरि त्यो पुनरावलोकन गर्नका निम्ति यो अत्यावश्यक भइसकेको थियो र यो वास्तवमा 2-3 वर्ष अगाडि नै यसमा छलफलहरू विमर्शहरू चलाउनु पर्ने थियो। तर अनफर्चुनेटली अब भनौँ न त्यो भएन। तर काङ्ग्रेस र एमालेको सरकार जुन संयुक्त सरकार बन्यो त्यसको 2 नम्बरको बुँदा नै यही छ कि चाहिँ के छ भने हामी संविधानको पुनरावलोकन गर्छौँ, संविधानको संशोधनको तर्फ हामी तयारी गर्छौँ भन्ने थियो।
हो,
हामीले पनि त्यो होला भन्ने लाग्यो हो। त्यसै हुनाले अब हामी जस्तो जो संविधान सभामा बसेर काम पनि गऱ्यौँ, एउटा पार्टीमा चाहिँ त्यो बेलामा पार्टीको लागि हामीले काम पनि गरेकै हो। त्यस कारणले गर्दाखेरि कहाँ कहाँ ठिक छ कहाँ कहाँ छैन भनेर एउटा तयारी गर्नु पऱ्यो भनेर अनौपचारिक रूपमा मैले मात्रै होइन, त्यो कुरा आउने बित्तिकै धेरैजसो संविधानका चाहिँ संविधानलाई चाहिँ के छ भनेदेखि अगाडि बढाउनुपर्छ भन्नेहरूले आफ्नो ढङ्गले चाहिँ छलफल अगाडि बढाएका थिए। तर अब तापको ताप्के तात्नुपर्छ, बिँड तातेर हुँदैन, हामीले गरेर केही हुने होइन, गरौँ त त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने अब यो चाहिँ अब पोलिटिकल सायद यस्तो हुनसक्छ।
तपाईँहरू त उहिले तात्नु भएको थियो नि होइन?
अहिले मलाई लागेको चाहिँ राष्ट्रिय सभामा बहुमत छैन, जुन किसिमको अहिलेको चाहिँ ध्रुवीकरण भएको छ यो समग्र राजनीतिमा, त्यसले गर्दाखेरि पास गर्न सकिँदैन, यसलाई खिचो, यसलाई चाहिँ के चलाउनु चाहिँ उपयुक्त बेला भएको छैन भन्ने लागेर हो कि।
तयारी त गर्न सकिन्थ्यो होला, छलफल त गर्न सकिन्थ्यो होला नि।
मेरो भनाइ नै त्यही हो, तपाईँको तयारी गर्न सकिन्थ्यो र तयारी गर्नको निम्ति एउटा औपचारिक फोरम क्रिएट गर्नुपर्छ भन्ने मलाई लाग्छ। उदाहरणको लागि मेरो भनाइ के हो भन्नुहुन्छ भने यदि पोलिटिकल पार्टीहरू बसेर भनौँ न अहिले जस्तो किसिमको भनौँ न नेताहरू बसेर यसलाई टुङ्ग्याउँछु भन्नुभयो भनेदेखि मेरो विचारमा त्यो अप्ठ्यारो हुन्छ। यसलाई त के चाहिन्छ भन्नुहुन्छ भने एउटा तटस्थ किसिमको एउटा चाहिँ औपचारिक एउटा समिति जस्तो बनाएर, कार्यदल जस्तो बनाएर यसलाई अध्ययन गर भनेर दिने हो। र त्यो दलले त्यो समितिले चाहिँ छलफल गरेर छलफल गर्छ अनि सबैलाई बोलाउँछ, यसलाई वा त्यसलाई भन्दैन, सबैलाई उनले बोलाउँछ र त्यसपछि अनि बल्ल के हुन्थ्यो भन्नुहुन्छ भने एउटा परिस्थिति निर्माण हुन्थ्यो। तर अहिले के भइरहेछ हामी हेरौँ न, अहिले हामी के हेरिरहेछौँ भने अब पार्टी पार्टीको मान्छेहरू चाहिँ के बसेर चाहिँ कुराकानी गर्ने भन्ने कुराहरू आएछ। हाम्रै पार्टी नेपाली काङ्ग्रेसकै कुरामा पनि कृष्ण सिटोलाजीलाई जिम्मेवारी दिएको छ भनेर चाहिँ ठिक छ, पार्टीभित्रको छलफल त जरुरी छ, तर त्योभन्दा जरुरी के छ भन्नुहुन्छ भने एउटा औपचारिक कमिटी बन्न जरुरी छ। त्यो औपचारिक स्वतन्त्र रूपमा भने स्वतन्त्र भन्ने पनि होइन, त्यो कमिटी चाहिँ यस उद्देश्यको निम्ति बनेको छ र यसमा सबैले आफ्नो मत राख्न पाउँछन् भनेर।
स्वतन्त्र रूपमा होइन?
जस्तो उदाहरणको लागि भन्नुहोस्, जसले अब यदि काङ्ग्रेस र एमालेको मात्रै कुरा गर्ने हो भने सीमित एरियामा तपाईँको के छ उनीहरूको आवश्यकता होला, तर त्यसले ब्रोडर चाहिँ एस्पेक्ट पक्र्दैन। अब राप्रपादेखि रासोपादेखि तपाईँको यो उसँग के अरे मधेसवादी पार्टीदेखि यी सबै पार्टीलाई चाहिँ फेरि यो संविधानको संशोधनमा ल्याउनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ जाने फोरम के त? काङ्ग्रेस र एमाले मात्रै बनाएर चाहिँ संविधान संशोधन हुने होइन, संविधानको संशोधन ती मान्छे। अब यस्तो किसिमको सोचियो भने एकछिनलाई भन्नुहोस्, काङ्ग्रेसको नेता र एमालेको नेता बसेर सरकारमा बस्नेहरूले बसेर एउटा निदो गर्नुभयो, ल अब आउनुहोस् तपाईँहरूसँग छलफल गर्नुभयो भने जालान्, त्यो त के छ भन्नुहुन्छ त्यो त एउटा अपमान गरे जस्तो हुन्छ नि, होइन? तर सरकारले विधिपूर्वक एउटा चाहिँ औपचारिक कमिटी जेसुकै भन्दा नाम दिनुहोस्, त्यो औपचारिक कमिटी बनायो भने त काङ्ग्रेसलाई बोलाउँदा काङ्ग्रेस जान्छ, एमाले बोलाउँदा एमाले जान्छ, माओवादी जान्छ, उनको सबै सजेसन्सहरूलाई त्यहाँ लिन्छ, ग्रहण गर्छ र एउटा प्रतिवेदनहरू दिँदै जान्छ। त्यो कोही
तपाईँले भने जस्तै कमिटी बनाइयो भने त त्यहाँ सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरै रहेन नि।
भएन भएन
संविधान संशोधनमा त पक्ष प्रतिपक्ष भएन।
भएन भएन। त्यस कारण त्यो सजिलो हुन्छ, त्यो काम गर्दाखेरि सजिलो हुने भए हुनाले मेरो भनाइ चाहिँ के छ भन्नुहुन्छ भने एउटा औपचारिक कमिटी चाहिँ गठन गरे भए हुन्थ्यो सरकारले, यतिसम्म गरेछ र त्यसलाई
यो सरकारमा रहेकाहरूलाई तपाईँले भन्नुभएको यो उपाय किन फुरेन?
त्यो नखुल्या होइन। सायद चाहिँ के छ भन्नुहुन्छ भने सरकार बनाउनको निम्ति त्यो बुँदा महत्त्व लाग्यो होला, त्यो कुरा राखियो होला, तर त्यो गर्ने चाहिँ नियत चाहिँ के छ भनेदेखि त्यसभन्दा पछाडिका काम कारबाहीले यो एक वर्ष त भइसक्यो नि सरकार भने, त्यसपछि त केही पनि भएको छैन। त्यसलाई
तपाईँ आफै पनि त कङ्ग्रेस निकट हुनुहुन्छ, पार्टीलाई सुझाव दिनुभएको छैन?
होइन, सुझावको हिसाबले त पार्टीले चाहिँ बोलाएर यस विषयमा छलफलै गराइसक्यो, पार्टीभित्रको छलफल त भइसक्यो र त्यसमा मैले आफ्नो प्रस्तुति पनि गरिसकेँ।
ए
त्यस कारणले गर्दाखेरि के छ भने पार्टीभित्रको छलफल यसको अर्थ राख्दैन। अर्थ के रहन्छ भन्नुहुन्छ भने यसलाई अगाडि बढाउने एजेन्डा त सरकारको हुनुपर्छ, पार्टीको होइन। सरकारको एजेन्डा भएपछि त्यो एजेन्डामा अनि अरू सबैलाई चाहिँ के छ भनेदेखि त्यसमा चाहिँ समावेश गर्ने, त्यसको चाहिँ जसको जति वेटेज छ ती सबैसँग सरसल्लाह गरेर त्यो कमिटी बनाउने र त्यो कमिटीले काम थाल्ने र त्यसो भयो भने अनि हामी एजेन्डाभित्र जान सक्छौँ।
अनि एजेन्डाभित्र के आवश्यक छ, के आवश्यक छैन, के राख्ने के नराख्ने भन्ने हुनसक्छ। र त्यसमा के हुनसक्छ भन्नुहुन्छ भने कहिलेकाहीँ धेरै ध्रुवीकरण भएको चिजहरूलाई छोड्न पनि सकिन्छ अहिले। जस्तो उदाहरणको लागि भनौँ न, प्रत्यक्ष निर्वाचित राष्ट्रपति कि संसदीय प्रणाली भन्यो भने तपाईँको अहिले ध्रुवीकरण यति कडा हुन्छ कि तपाईँको के छ भने त्यो त्यसभित्र गएर अहिले छिरेर त्यो नयाँ सिराबाट जान सकेन जस्तो मलाई लाग्दैन। तर त्यो भन्ने ठाउँ त दिनु पऱ्यो नि। हाम्रो यो चाहिँ यो कुरा हाम्रो चाहिँ छ है भन्ने ठाउँ त दिनु पऱ्यो। त्यसलाई रिसिभ गर्छ र त्यसमा चाहिँ के छ भने अरू यो यति कारणले हुन्छ वा यति कारणले हुँदैन भनेर त्यो औपचारिक कमिटीले निर्णय गर्छ। त्यो निर्णय भने पनि सिफारिस गर्छ। त्यो सिफारिस त अल्टिमेटली त कसले गर्छ भने पार्लियामेन्टले गर्छ। त्यसलाई लागू गर्नु त दुई तिहाईले पार्लियामेन्टले पास गर्नुपर्छ, दुवै हाउसले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के भन्नुहुन्छ भने पार्टीमा छलफल अलिअलि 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 यसो भएको त छ, तर त्यसले जुन आकार ग्रहण गर्नुपर्ने त्यो गरेको छैन। यो पक्का कुरा
हामीले संविधान संशोधनको विषयलाई चाहिँ हल्का रूपमा लियो होइन, सबैले संविधान संशोधन आवश्यक छ भनियो, आवश्यक छ भनियो, तर त्यसका लागि अहिले यहाँले भने जस्तै गर्नुपर्ने व्यापक छलफल, बहस, अन्तर्क्रिया चाहिँ त्यो गर्ने जाँगरै देखाइएन, त्यतातर्फ लग्दै लगिएन।
हो। मतलब त्यहाँ त्यो कमिटमेन्ट, त्यो त पार्लियामेन्टमा गरेको कमिटमेन्ट हो। संसदमा आएर हाम्रो यो छवटा हाम्रो यो बुँदाहरूमा हाम्रो सहमति छ भनेर भन्या हो। त्यो सहमति गरेको बुँदाहरू पार्लियामेन्टमा भनिसकेपछि त त्यसको कार्यान्वयनमा जानु सरकारको धर्म हो। त्यस कारण त्यो निर्वाह भएन, यो त सब पक्का छ, अहिलेसम्म भएको।
अहिले देशलाई अगाडि बढाउन नि र यो संविधानलाई पनि एकदमै फङ्सनल बनाउन, ऐन कानुनहरू पनि निर्माणको बाटो खुल्ला गर्नको लागि र अगाडि जानको लागि एकदमै नगरी नहुने के के विषयवस्तुहरू हुन्, के के बुँदाहरू हुन्
अब त्यो त अब मलाई व्यक्तिगत रूपमा लागेको कुराहरू अर्कालाई नलाग्न सक्छ होइन।
यहाँकै धारणामा?
मेरो धारणा चाहिँ भन्नुहुन्छ भनेदेखि हामीले तिनै ठाउँमा चलाउनु पर्ने छ। जस्तो कि तपाईँको पहिले म भन्छु, अब कार्यपालिकाको भन्नुहोस्। कार्यपालिकाको सम्बन्धमा पहिलो कुरा सरकारको गठन गर्ने जुन प्रक्रिया हामीले संविधानमा लेखेका छौँ त्यो अर्डरलाई नसुधारी भएको छैन। मतलब जुन पार्टी पहिलो भएर आउँछ चुनावपछि, प्रतिनिधि सभाको चुनावपछि, किन प्रतिनिधि सभाले सरकार बन्ने र नबनाउने गर्छ, त्यो सरकार बन्ने र नबन्ने कुराको चाहिँ निदो गर्नको लागि त्यो फर्स्ट पार्टीलाई पहिलो अवसर दिने भनेर चाहिँ लेख्नुपर्ने हो। बहुमत कसैको आएन भने बहुमत आएकोलाई त भइगयो, बहुमत आएन भनेदेखि त्यसपछिको फर्स्ट पार्टी जो छ त्यसलाई चाहिँ पहिलो अवसर दिइन्छ भनेर लेख्नुपर्ने त्यो अर्डर हामीले पहिलेदेखि बिगारेका छौँ। अब त्यसमा सहमति जुट्छ कि जुट्दैन? जस्तो अहिले तपाईँको के छ भन्नु छ भने, जस्तो उदाहरणको लागि अब 32 सिट भएको पार्टीले तपाईँको के छ भनेदेखि सरकार चलाइसकेको अवस्था छ। अब त्यो पार्टीलाई भोलि गएर मैले यदि चाहिँ बहुमतमा पुग्छु भने उसलाई लाग्दैन, म त उसको सम्भावना जहिले पनि के छ भनेदेखि सरकारमा मतलब फर्स्ट पर्सन भएर चाहिँ सरकार हाँक्छु भन्ने कुरा त त्यो चाहिँ त्यो पाउँदिनँ भनेर त्यहाँ रोक्नु कोसिस हुन्छ। त्यस कारण यस्ता अप्ठ्यारोहरू चाहिँ छ, तर त्यो अर्डर नमिलाइकन हुँदैन भन्ने कुरा मान्छेलाई लागिसक्यो। एउटा कुरा त्यो छ। दोस्रो कुरा उपराष्ट्रपतिको भूमिका के हो? उपराष्ट्रपति राख्नुपर्छ कि पर्दैन? उपराष्ट्रपति नहुँदाखेरि उपराष्ट्रपतिको काम कसले गर्छ? अब उपराष्ट्रपतिलाई राख्ने काम के दिने हो? यी तीन चारवटा प्रश्नहरू त्यो बेलामा पनि व्यापक छलफल भए, संविधान सभामा छलफल नभए होइन। जस्तो कि भारतको जस्तो भारतमा राज्यसभाको चाहिँ अध्यक्षको रूपमा चाहिँ उपराष्ट्रपतिलाई दिइन्छ, अब त्यस्तै यहाँ पनि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने हो कि अर्को पद क्रिएट नगर्ने हो कि, अथवा उपराष्ट्रपतिको पदै चाहिँदैन कि होइन? भारतले जे गर्यो त्यो हामीले गर्नुपर्छ भन्ने भएन, भारतलाई पनि त्यो बोझिलो पो भएको छ कि होइन? त्यस कारणले गर्दाखेरि हामीले त्योबाट सिक्न सक्छौँ, अरू मुलुकहरूको पनि पाठ लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यकारिणीको सम्बन्धमा कम्तीमा यी चिजहरू चाहिँ चलाउनु पर्ने अवस्था देख्छु मैले। चलाउनु पर्ने अब आवश्यक पर्छ पर्दैन त्यो चाहिँ अब मन्थनबाट जे निस्किन्छ निस्किहाल्छ,
तपाईँको विचारमा यी दुईटा चाहिँ अत्यावश्यक भए।
त्यो कुरा अत्यावश्यक भए होइन।
जस्तो समानुपातिकको पनि व्यापक कुरा उठ्छ नि।
होइन, समानुपातिको बारेमा व्यापक कुरा चाहिँ जे भए पनि म तपाईँलाई संविधानको चारवटा चाहिँ यो संविधानको चाहिँ चारवटा पिलर छन्। एउटा गणतन्त्र छ, एउटा लोकतन्त्र छ, एउटा समानुपातिक समावेशिता छ, एउटा सङ्घीयता छ। तपाईँ यो चारवटालाई चाहिँ कुनै पनि खुट्टा झिकिदिनुहोस्, पिलरमा कुनै पनि झिकिदिनुहोस्, यो संविधान गार्लाम गुर्लुम लड्छ।
त्यस कारणले गर्दाखेरि यो संविधानको चाहिँ यदि संविधानमा संशोधन गर्ने हो भने पनि टिओआर के हुनुपर्छ भने, सरकारले दिने टिओआर के हुनुपर्छ भने यो चारवटै कुरालाई बल पुर्याउने गरेर मात्रै बनाउने हो है।
ए
त्यो औपचारिक कमिटी जो बन्छ त्यसलाई पनि दिने चाहिँ कुरा के हो भने यी चार कुरामा चाहिँ हाम्रो चाहिँ सहमति भइसकेको विषय छ। यो चार कुरामा चाहिँ के छ भनेदेखि प्रतिकूल असर नजाने गरेर अब बाँकी कुरामा तपाईँ चाहिँ सजेस्ट गर्नुहोस् भन्नुपर्छ।
लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र समानुपातिक समावेशी, यिनलाई संशोधन गर्न सकिन्न?
समानुपातिक समावेशिता यो यदि एकछिनलाई मैले भनेको
यिनलाई संशोधन गर्नै सकिन्न?
सकिँदैन होइन, सकिन्छ, तर त्यो भनेको यो संविधानको जुन फन्डामेन्टल कोर भ्यालु छ नि त्यसलाई तपाईँले चाहिँ छोड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई संविधानको जस्तो उदाहरणलाई भन्नुहोस् न, 63 सालको आन्दोलनपछि अब हामीले कतिलाई मन पर्ला कतिलाई मन नपर्ला, राप्रपाको त्यो एजेन्डा जीवित छ के चाहिँ किन राजतन्त्र हामी फर्काउँछौँ भनेर चाहिँ जीवित एजेन्डा बोकेर गएका छन्। त उहाँहरूलाई पनि हामी सम्मान दिने हो, तर त्यो उहाँहरूले बहुमत लिएर आएर चाहिँ के छ भने त्यो भन्नुभयो जुन दिन भनेदेखि त्यो कुरालाई चाहिँ एउटा बाटो उली गर्न सकिन्छ। तर अहिलेसम्म तपाईँले हेर्नुभयो भने हामीले चारवटा चुनाव गरिसक्यौँ यो संविधान सभा बाहेकको, मैले संविधान सभा बाहेकको भने त्यो उहाँहरूको पार्टीको म्यानिफेस्टोमा लेखेको कुराले अहिलेसम्म कति प्रतिशत मत लिएर आयो? आखिर जाँच्ने त कसी त त्यही हो, 10% भन्दा माथि कहिले पनि गएको छैन हो। सबभन्दा राम्रो भएको बेला 10%, अब फ्रेगमेन्टेड भएको बेला त झन् कति कम छ कति कम छ मैले हिसाब गर्नु परेन। त्यस कारण 10% भन्दा माथि मत नगइकन यहाँ अब राजतन्त्रको वकालत गर्नेलाई त्यो छुट, त्यो संविधानले छुट पनि दिएको छ, गर्न पाउनु पनि पर्छ र त्यो दिन आयो भनेदेखि त्यसलाई त्यही बेलामा ट्याकल गरिहाल्ला। तर आजको परिस्थिति भनेको के हो भन्नुहुन्छ भने गणतन्त्रमा गइसकेको मुलुक, अब गणतन्त्र यसको एउटा चाहिँ कोर भ्यालु हो संविधानको, मेरो बुझाइमा। लोकतन्त्र यसको कुरै गर्नु पऱ्यो, छलफलै गर्दिनँ।
यसको त कुरै नगरौँ, छलफलै परेन।
अब सङ्घीयताको कुरा, मान्छे धेरैलाई के भन्छन् भने प्रदेशहरू चाहिँ आवश्यक छैन भन्छन्, तर ऐतिहासिक पृष्ठभूमि मान्छे बिर्सन्छन् र चाहिँ जब कुनै पनि संविधान बन्छ भनेदेखि त्यसको ऐतिहासिक पृष्ठभूमिसँग लगेर त्यसलाई गाँस्नु भएन भने तपाईँ चाहिँ फेल गर्नुहुन्छ। तपाईँ विचार गर्नुहोस्, 7 सालपछि नेपाल तराई काङ्ग्रेस आयो वेदानन्द झाको। त्यो नेपाल तराई काङ्ग्रेस वेदानन्द झाको बन्दाखेरि नै उनले त्यसको चाहिँ मेन थिमै के थियो भन्नु छ भने हामीलाई चाहिँ के छ भने चाहिँ फेडरलिजममा जानुपर्छ यो मुलुक भनेर चाहिँ उहाँको माग थियो। यो कुरा बेग्लै हो, उहाँले एक सिट पनि जित्नु भएन। त्यो बेला मान्छे बुझेन पनि होलान्, गरेन पनि होलान्, तर बिउ त रोप्या हो, यो त मान्नुहुन्छ। त्यसपछि दोस्रो, नेपालमा पहिले कतिवटा जिल्ला थियो? 35वटा जिल्ला थियो। पछि कतिवटा भयो? 75 जिल्ला, 14 अञ्चल भयो।
75।
त्यो किन गरेको? किन भन्नुहुन्छ भने सेवा र सुविधाहरू चाहिँ त्यो त्यो ठाउँमा पुर्याउनु पर्छ भनेर चाहिँ राज्यले सुरु गर्यो पञ्चायतकै बेलामा, ठिक। त्यसपछि त्यतिले पुगेन, राजा वीरेन्द्रको बेलामा हर्क गुरुङ र पिताम्बर शर्मा जस्तो लाग्छ मलाई, हर्क गुरुङ त पक्का हो, त्यो 5 विकास क्षेत्रको कन्सेप्ट ल्याइयो। त्यो किन ल्याइयो? असन्तुलन भयो भनेर, विकासमा असन्तुलन भयो भनेर। त त्यो भनेको के हो भने चाहिँ अर्को कुरा भन्नुहुन्छ भने फेडरलिजममा जाने बाटोतर्फ हामी उन्मुख भइरहेको कुरा म भन्दैछु। चौथो तपाईँको के भयो भन्नुहुन्छ भने जब खुलापन आयो 36 सालपछि, त्यसपछि गजेन्द्र नारायण सिंहले सद्भावना परिषद खोल्नुभयो, नेपाल सद्भावना परिषद खोल्नुभयो, जसको राजविराजमा उहाँले आश्रम राखेर बस्नुभयो। कहिलेसम्म राख्नुभयो त्यो भने सद्भावना परिषद भनेर चाहिँ त्यसको मूल मोटो त्यसको के थियो भन्नुहुन्छ भने त्यो पनि सङ्घीयताकै पक्षमा थियो। र त्यो पछि कहिले प्रकट भयो भन्नुहुन्छ भने 47 सालमा संविधान बन्दाखेरि नै प्रकट भयो। त्यसपछि माओवादीहरूको चाहिँ राज्य पुनर्संरचनाको प्रस्ताव आयो फागुन 1 गतेपछि 52 सालको, र त्यसको निरन्तरतामा मधेस आन्दोलन भयो 63 सालमा। त तपाईँ कडी जोड्नुहोस्, मैले भन्न खोजेको के भन्नु छ भने सङ्घीयतालाई यहाँ मान्छेले के छ भनेदेखि यो चाहिँ एउटा मधेस आन्दोलन लिएर आएको, त्यो नभए नि हुन्छ, त्यो चल्दैन चलेन भन्ने धेरै कुरा छ, तर होइन। नेपालको विविधतालाई सम्बोधन गर्नको लागि नेपालको तपाईँको जातीय, त्यो भाषिक विभिन्न खालका जुन विविधता छन् त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ यो आवश्यक छ र यसको ऐतिहासिक पृष्ठभूमिसहित छ भनेर चाहिँ बुझियो भने यसलाई चाहिँ हटाउनु हुन्छ कि हुन्न भन्ने कुरा हामी निर्कलमा पुग्छौँ। एक तर अहिले जसरी चलिरहेको छ, जुन ढङ्गले चलिरहेको छ, त्यसमा अब हस्तक्षेप गर्नु बेला भयो कि भएन भन्ने कुरा चाहिँ आउँछ। जस्तो
पुनर्संरचना गर्ने,
पुनर्संरचना होइन, सङ्घीयतालाई राख्ने। जस्तो अब तपाईँको अहिले किन बदनाम भइरहेको छ भने मन्त्रीमण्डल ठुलो भयो, एमपीहरू धेरै भए, यिनै कुरा त हो नि, धेरै खर्चिलो भयो, बोझिलो भयो भन्ने कुरा यो एङ्गलबाट आएको छ। तर मान्छेहरूले चाहिँ के छ भने त्यसमा सुधार गर्ने त ठाउँ जति पनि छ। अब रह्यो यतापट्टि कुरा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले दिइसकेको अधिकारहरू खालि अहिले मध्य प्रदेशलाई मात्रै चाहियो होइन, सुदूरपश्चिमकाले के भन्छन् बुझ्नु पऱ्यो नि, कर्णालीकाले के भन्छन् त्यो बुझ्नु पऱ्यो नि। जुन पावर उनीहरूका पुगिरहेछ त्यो पावरलाई चाहिँ उनीहरू चाहिँ छोड्न चाहन्छ कि चाहन्न, र त्यो झिक्दाखेरिको जुन चाहिँ राजनीतिक उथलपुथल र अस्तव्यस्तता हुन्छ त्यो हामीले बिहोर्ने कि नबिहोर्ने, यी सबै कुराहरू चाहिँ के छ भने हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो सङ्घीयता त दुई तहको पनि त हुन्छ नि होइन,
अनि समानुपातिक समावेशिता दुईटाको भनेको
त्यसलाई पनि त सङ्घीयता त भन्न पाइयो नि, केन्द्र र स्थानीय सरकार।
पाइन्छ, त्यसलाई चाहिँ संहिता भन्दैनन्, त्यसलाई डिसेन्ट्रलाइजेसन भन्छन् भनौँ न। दुईवटा मात्रै भयो भने त प्रदेश चाहिँ चाहियो बिचमा, न प्रदेश न बरु चाहिँ स्थानीय तह प्रदेशको मन्त्री जान सक्छ कैयन ठाउँमा। अहिले माग पनि त्यो भइरहेछ। जस्तो उपेन्द्रजीहरूको माग के हो भने संहिता चाहिन्छ, तर संहिता चाहिन्छ भने पनि तपाईँको के छ यसलाई फेरि पुरै यसलाई चाहिँ नयाँ ढङ्गले संरचना खडा गर्नुपर्छ भन्ने एउटा उहाँहरूको माग छ। अर्को कुरा चाहिँ के छ भने प्रदेशको अन्तर्गत स्थानीय तह हुनुपर्छ भन्ने उहाँहरूको अर्को माग छ। तर त्यो कुरालाई चाहिँ के छ भने हामीले किन त्यो बेला गरेनौँ, त्यो चाहिँ सोची सम्झिकन नगरे हो। यहाँ के देखियो भन्नुहुन्छ भने यहाँ केन्द्रीकृत अवधारणालाई प्रदेशसम्म पुर्याउनलाई त सबैको सहमति भयो, तर त्यो प्रदेशले फेरि स्थानीय तहलाई बनाउने र पावर दिने कुरामा चाहिँ फेरि भोलि गएर चाहिँ झेला हुन्छ भनेर हामीले त्यो गरेको। त्यसको कारण छ, हामीहरू साउथ एसियाका चाहिँ कन्ट्रीमध्ये पर्छौँ। भारतले तपाईँको 73 र 74औँ संशोधन किन गर्नु पर्यो पञ्चायतको, पञ्चायत राज भनेर उनीहरूले बनाए, त्यो किन गर्नु पर्यो भन्नुहुन्छ भने नबनाइदिने, त्यो प्रदेशकै जिम्मा थियो नि, कुनैले गरे कुनैले गरेनन्। त्यस कारणले गर्दाखेरि उनीहरूले तल्लो तहसम्म सेवा र चाहिँ अधिकारहरू चाहिँ पुर्याउन सकिएन भनेर संविधानमा संशोधन गर्नु पर्यो। र त्यो हाम्रो अघिल्तिर हुँदाहुँदै हामीले चाहिँ त्यस कारणले गर्दाखेरि यो अन्त कैयन मुलुकमा नभए पनि हामीले यो आवश्यक ठान्यौँ र चाहिँ तीन तहको बनायौँ र यसमा आपत्ति गर्नु हुँदैन भन्ने मलाई लाग्छ। खालि एउटै कुरा के अब मिलाउनु पर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने त्यसो भएदेखि सङ्घ र स्थानीय तहको बिचमा प्रदेशले चाहिँ त्यो स्थानीय तहसँग कसरी सम्बन्ध गर्छ, सङ्घको र स्थानीय तहको त्यसलाई चाहिँ रिडिफाइन गर्नु चाहिँ जरुरी छ अहिले।
अहिले त फेरि
किन देखा फङ्सनल लेभलमा चाहिँ के छ भने अप्ठ्यारो परिरहेको छ। जस्तो प्रदेशको मुन्ती र प्रदेश र उसको बिचमा सम्बन्धै छैन, त्यो सम्बन्ध नभएपछि के भयो भनेदेखि यो त प्रदेश त बिचमा चाहिँ झुन्डेको जस्तो भयो। त्यस कारणले गर्दाखेरि के के कुरालाई एउटा उदाहरण दिएर म भन्छु, संविधानमा के लेखियो, स्थानीय तहलाई हामीले चाहिँ शिक्षाको चाहिँ अधिकार, मतलब 12 कक्षासम्मको शिक्षाको एकल अधिकार चाहिँ स्थानीय तहलाई दियौँ। अब त्यो स्थानीय तहलाई त दियौँ, तर त्यसमा सङ्घको भूमिका के हुने, प्रदेशको भूमिका के हुने भन्ने कुरा त फेरि लले, फेडरल लले चाहिँ तपाईँको सङ्घीय कानुन बनाएर चाहिँ गर्नुपर्ने, त्योमा हामी चुकिरहेका छौँ। हो, यस्ता किसिमको जुन फिल इन the gap छ नि, त्यो कुराहरू गरेर प्रदेशलाई पनि सक्रिय गर्ने शिक्षामा, सङ्घलाई पनि सक्रिय गर्ने र चाहिँ स्थानीय तहको एकल अधिकारको कटौती नगर्ने, त्यो उनीहरूको जिम्मा हो भनेर मान्ने, यस किसिमको व्यवस्थाहरू हामीले गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अहिले हामीले फङ्सनल गरेर लानुपर्ने अवस्था छ।
र अहिले एउटा जबरजस्त बहस उठिरहेको छ नि। पहिलो त सङ्घीयतै खारेज गर्न पर्यो, मैले बहस उठेको कुरा यहाँलाई समक्ष राख्दैछु है।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
सङ्घीयतै खारेज गरौँ भन्नुको अर्थ स्थानीय तहलाई बलियो बनाऊ, केन्द्रलाई बलियो बनाऊ, स्थानीय तहलाई अधिकार दिउँ, प्रदेशको आवश्यकता छैन भन्ने एक किसिमको मत छ। अर्को किसिमको मत छ अब यो आइहाल्यो, यसलाई चाहिँ ठ्याक्कै खारेज गर्ने भन्दा पनि यसलाई एउटा विकासको अवधारणामा लैजाउँ, प्रदेशलाई एउटा विकास निर्माणको एउटा निकायका रूपमा लैजाउँ भन्ने पनि अर्को मत कहीँ कतै आउन थालेको छ। अब यो आवाजलाई चाहिँ सम्बोधन गर्न जरुरी छ कि छैन?
मलाई के लागिरहेछ भन्नुहुन्छ भने हामी त्यो चरणमा पुगेका छौँ भन्ने मलाई लाग्दैन अहिले। अहिले हाम्रो चरण चाहिँ के हो भन्नुहुन्छ भने जसरी राजनीतिक अधिकारसहित, राजनीतिक अधिकारको बाँडफाँडसहित हामीले संविधानमा व्यवस्था गरेका छौँ, त्यो चलाउँदाखेरि धेरै चिजहरू चल्छ। मैले अघि नै भने तपाईँलाई, त्यो सङ्घीयता विकासको कुरा मात्रै गर्ने हो भने हामी कहिले कहाँ पुग्छौँ भन्नु चाहिँ 5 विकास क्षेत्रको चाहिँ अवधारणा पुग्छौँ, त्यो सम्भव छैन। अब रहन्छ कि रहँदैन कि मैले अघि नै भने नि, सङ्घीयता रहन्छ भनेदेखि संविधान रहन्छ, सङ्घीयता रहँदैन भने यो संविधान रहँदैन, त्यो फेरि नयाँ स्वरूपमा जानु पर्यो। त्यो चाहिँ यसको मेन पिलर हो।
ए भनेको यही संविधान अन्तर्गत रहेर सपना चाहिँ यही संविधानको देख्ने, तर सङ्घीयता चलाउने चाहिँ सम्भव छैन।
होइन, यो संविधान अन्तर्गतको सङ्घीयता चाहिँ एउटा मेजर पिलर हो, पहिलो कुरा यसरी बुझौँ। र त्यसलाई जहाँ फङ्सनल हुन जे कठिनाइ छ त्यसलाई हटाउन सकिन्छ, सङ्घीयता हटाउन सकिँदैन।
होइन, स्वरूप परिवर्तन गर्न सकिएला तपाईँले भने जस्तो।
स्वरूप होइन, स्वरूप भने स्ट्रक्चर हो, स्ट्रक्चर सङ्घीयता हुने भयो। त्यसको पोलिटिकल, त्यसको डेभलपमेन्टल एस्पेक्ट दुवै कुरामा चाहिँ के छ भने चाहिँ नि त्यसमा चलाउनु भएन। तर केमा चाहिँ चलाउन सकिन्छ भने फङ्सनल नभएको कारण के के छन् त्यो खोज्न सकिने भयो। के के कुराको क्रिटिसिजम चाहिँ के छ फङ्सनल लेभलमा जाँदाखेरि भइरहेको छ त्यसमा जान सकिन्छ।
कार्यान्वयनको कुरामा मात्रै हेर्न सकिने भयो।
कार्यान्वयनको कुरामा जहाँ अप्ठ्यारो परिरहेको छ त्यो अप्ठ्यारोहरूलाई हटाउनुपर्छ। जस्तो उदाहरणको लागि भनौँ न, अब यहाँ एउटा देशै चलाउँदाखेरि 6-7 जना मन्त्रीले चाहिँ तपाईँको स्विजरल्यान्ड चलाइरहेका छन् फेडरल लेभलमा, होइन? त हाम्रो प्रदेशमा हामीले चाहिँ के छ नि 17 जना 18 जनासम्म पनि मन्त्रीहरू बनाउने जुन चाहिँ हाम्रो बनायौँ, त्यो मिस्टेक भइसक्यो, त्यो मिस्टेक भयो।
जस्तो यहीँ मैले जोडिहालेँ, तपाईँकै पार्टीको सरकार बागमतीमा आफ्नै पार्टीको सरकार ढालेर अर्को सरकार बन्यो, त्यही पार्टीको नेता। यो त विकृति भयो नि होइन, यसले त गलत सन्देश दिइरहेको छ नि त।
अनि यसमा त यसो हो, तपाईँ त्यसरी त भन्नु हुँदैन। अब आफ्नै पार्टीलाई ढालेको होइन, संसदीय दलमा नेतृत्व चाहिँ तपाईँको परिवर्तन हुनसक्छ, किन उसको विधान छ, हाम्रो पार्टीको विधान छ, नेपाली काङ्ग्रेसको विधान छ। नेपाली काङ्ग्रेसको विधानमा जो मान्छेले त्यो कमान्ड गर्छ संसदीय दलमा त्यो मान्छे नेता हुन्छ। त्यही मान्छे नेता भएको मान्छे के हुन्छ भने मुख्यमन्त्री वा प्रधानमन्त्री हुने मान्छे त्यही नै हो। यसरी बुझ्नुहोस् तपाईँ। अब त्यो बुझ्दाखेरि के भयो भन्नुहुन्छ भने अहिले बागमतीको केस चाहिँ के हो भन्नुहुन्छ भने बहादुर सिंह लामाले चाहिँ जो हुनुहुन्थ्यो हाम्रो चाहिँ मुख्यमन्त्री, उसको विरुद्धमा बहुमत काङ्ग्रेसका सदस्यहरूले चाहिँ संसदीय दलमा चाहिँ अविश्वासको मत प्रकट गरे। त्यसो हुनाले उहाँ हट्नुभयो, त्यसलाई ढालेको भन्नु भएन। त्यसमा फेरि को आयो त फेरि भने काङ्ग्रेसकै मान्छे आउनुभयो नि, इन्द्रबानिया आउनुभयो नि हो।
इन्द्र बानिया।
अब इन्द्रबानियालाई चाहिँ के छ भने चाहिँ इन्द्रबानियाको मत जुन परिसक्यो, अब त्यसमा चाहिँ तपाईँको त्यसलाई अन्यथा लिन्छु, त्यो चाहिँ यो प्र्याक्टिसै छ, सबै ठाउँको प्र्याक्टिस छ। अहिले उदाहरणको लागि यहीँ पनि भन्नुहोस्, अहिले शेरबहादुरजी हुनुहुन्छ संसदीय दलको नेता, उहाँ पार्टी सभापति पनि हुनुहुन्छ। तर संसदीय दलमा यदि उहाँले चाहिँ गुमाउनु भयो एकछिनलाई भन्नुहुन्छ भने अब त्यो पार्टीभित्रको तपाईँको चाहिँ यस्तो कुरा ठिक रहन्छ भनेर तपाईँ भन्न सक्नु होला, अनुमान गर्न सक्नु होला, त्यहाँ विग्रह ठुलो रहेछ भन्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर विधान त तपाईँको के छ भने यो कुरा चाहिँ स्वाभाविक छ, च्यालेन्ज गर्न सकिन्छ, मतलब तपाईँले चलाएको ढङ्गले चलेन भन्न सकिन्छ। संसदीय दलमा कमान्ड गरेन भने जानुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। त्यो वैधानिक प्रक्रिया हो, वैधानिक प्रक्रिया हो।
फेरि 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 कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य एवं पूर्व सांसद राधेश्याम अधिकारी। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा छौँ हामी र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी। फेरि पनि स्वागत छ यहाँलाई। जस्तो अघि हामी प्रसङ्गमा थियौँ, सङ्घीयता लगायतका विषयहरूमा जुन आवाज उठिरहेको छ त्यसलाई चाहिँ संशोधनका क्रममा त्यसलाई हटाउने भन्ने कुरा, समानुपातिकको विषय पनि त्यही छ। भनेपछि अब समानुपातिकको विषयमा मेरो विचारमा त्यति धेरै गहिराइमा जानै परेन। सङ्घीयताको यहाँले व्याख्या गरिसक्नुभयो। अघि यहाँले चारवटा पिलर जुन भन्नुभयो, गणतन्त्र, लोकतन्त्र, लोकतन्त्रको विषयमा छलफलै गरेनौँ हामीले, किनभने यो यसको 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 विकल्पमा छलफल आवश्यकै छैन।
यो आवश्यक छ, छैन छैन
अर्को सङ्घीयता र समानुपातिक, यी चारवटा विषयलाई खारेज गर्नु, कुनै पनि सन्दर्भमा खारेज गर्नुपर्छ भन्ने विषय चाहिँ यो संविधानले अटोमेटिक रूपमा खारेज गरिदिएको छ होइन।
समावेश
यो चलाउन पाउँदैनौ भनेर भनिदियो।
होइन, चलाउन पाउँदैन होइन।
त्यसो भए होइन, खारेज गर्ने सन्दर्भमा
फेरि यसको चाहिँ के भने संवैधानिक यो यी चारवटा कुराहरू मेरो विचारमा, मेरो धारणा के हो भन्नुहुन्छ भने यी चारवटा यसका पिलर हुन्। कुनै पनि पिलर झिक्ने बित्तिकै संविधान लड्छ, संविधान रहँदैन, अर्को संविधान बनाउनु पर्ने हुन्छ भन्ने मेरो दृष्टिकोण हो। किन यसको बेसिक्सहरू, फाउन्डेसन्सहरू हुन् यिनीहरू। त्यो फाउन्डेसनलाई नै तपाईँले चलाउनु भयो भनेदेखि त्यसको चाहिँ स्वाभाविक रूपमा त्यसको मृत्युवरण हुन्छ। संविधानकै मृत्युवरण गराउनु छ भने त्यो तपाईँको चाहिँ गर्न सकिन्छ।
त्यसो भए यो संविधान नै आवश्यक छैन भन्नेहरूले त यसलाई चलाउन सक्ने भए, खारेज गर्न सक्ने भए जस्तो
भए यो संविधान राखेर यी चारवटा कुरा चाहिँ हटाउँछु भन्ने चाहिँ मेरो विचारमा त्यो सम्भव छैन छ
त्यो आवाज पनि छ नि त। यही संविधानलाई संशोधन गर्ने, सङ्घीयता हटाउने,
भन्छन्, तर त्यो के भने मेरो विचारमा यसको चाहिँ फाउन्डेसन के हो भन्ने कुरा नबुझिकन भने जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ। यो संविधानको फाउन्डेसन केमा बुझेको छ?
तर अलिक जान्ने बुझ्नेले पनि कुरा उठाएको पाइन्छ है।
होइन, जान्ने बुझ्नेको कुरा त के छ भन्नुहुन्छ भने हामी टेबलमा बसेर तपाईँको रिपोर्टिङ अन the ground र तपाईँको टेबलमा बसेर लेखिएको रिपोर्टिङको बिचको जे अन्तर हुन्छ नि त्यो अहिले चाहिँ लगभग त्यस्तै हो।
ए
यदि हामीले यो कुरा बुझेनौँ भने यो हामी मिस्टेक गर्छौँ। मैले हिस्टोरी त्यही भएर अघि नै मैले हिस्ट्रीलाई तानेँ। यो एक दिनमा आएको कुरै होइन, यो सङ्घीयता भन्ने कुरा एक दिनमा आएको कुरै होइन। त्यस्तै समानुपातिक समावेशिताको किन भयो? किनभने रिप्रेजेन्टेसनै पुगेन, दलितको पुगेन, महिलाको पुगेन। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने चाहिँ दलितको, महिलाको, आदिवासी जनजातिको जो पछाडिको जुन चाहिँ मार्जिनलाइज सोसाइटीको त्यसको प्रतिनिधित्व गर्न हामी समानुपातिक समावेशिताको चाहिँ सिद्धान्तलाई अँगाल्यौँ। 33% महिलाहरूको सिटलाई चाहिँ रिजर्भेसनमा राख्यौँ, आरक्षणमा राख्यौँ। त्यो गरेको चाहिँ हामीले राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ? 40% तपाईँको स्थानीय तहमा चाहिँ महिलाहरूको चाहिँ सहभागिता छ, के अरे उसको दलितहरूको हरेक वडामा तपाईँको सहभागिता चाहिँ इन्स्योर गऱ्यौँ। त यी सबै कुराहरू गर्नाले नेपालको चाहिँ सिचुएसनमा अहिले हामीले राम्रो काम गऱ्यौँ कि नराम्रो काम गऱ्यौँ भन्दाखेरि त्यो समग्रमा राम्रो काम भयो। अब नराम्रो काम चाहिँ के भएको छ, जुन टिप्पणीको विषय चाहिँ के हो भन्नुहुन्छ भने यसमा नेपोटिजम बढी भयो, नआउनु पर्ने मान्छे बढी आए, क्रिमी लेयरका मान्छेहरू बढी आए, यही नै हो आरोप। तर त्यो कुरा त्यही श्रीमती आए, फलाना आए, ढिस्काना आए, नातागोता आए, जो त्यस कारणले गर्दा जो जे भने पनि तपाईँको के छ भने समानुपातिक समावेशिता नचाहिए भने होइन नि।
समानुपातिकमा श्रीमती आए अथवा श्रीमान्य पनि आयो होला, लैङ्गिक सन्तुलन गरौँ न।
तपाईँले फङ्सनल लेभलमा काम गर्दाखेरि कार्यान्वयनको सिलसिलामा चाहिँ गलत गर्नुभएको भनेर आएको यी कुराहरू त त्यसलाई सच्याउनु पऱ्यो नि। त्यसलाई सच्याउनलाई के के गर्नुपर्छ, गर्ने ठाउँहरू छ र त्यसमा चाहिँ संविधान संशोधनमा
यसलाई सच्याउन संविधानै संशोधन गर्नुपर्ने हो कि नियतमा संशोधन गर्नुपर्छ?
होइन, हामी लले सङ्घीय कानुनले पनि सच्याउन सकिन्छ, त्यो हामीले ठाउँहरू देखाएका छौँ। होइन उस्तै पऱ्यो भनेदेखि संविधानमा यदि चलाउने हो र संविधानमै चलाउनु पर्छ भन्यो भने त्यसको पनि विचार गर्नु पऱ्यो। किनभने सङ्घीय कानुनमा बनाउँदाखेरि रोकथाम धेरै देखियो, त्यस कारणले गर्दा संविधानमै चलाउने हो भने चलाएको हुन्छ, तर त्यसलाई चाहिँ बलियो बनाउनुको लागि गर्ने हो, त्यसलाई कमजोर बनाउनलाई होइन भन्ने पहिले नै यो कुरा चाहिँ बुझ्नु जरुरी छ।
ए यो संविधान संशोधन हुन्छ अथवा यो खारेज भएर अर्को बन्छ भने पनि अझ बढी अधिकारसहितको आउँछ।
र एउटा कुरा र एउटा अर्को कुरा के देखियो भन्नुहुन्छ भनेदेखि मैले उ गर्दाखेरि 4 सालदेखिको हामी कहाँ यो 7औं संविधान भयो। एउटा 19 सालको संविधान बाहेक कुनै पनि संविधान तपाईँको त्योभन्दा अगाडि अग्रगामी भएर गएको छ। 4को, 7को अन्तरिम संविधान, 15को त्यो बेलाको संविधान, त्यसपछि तपाईँ 19 छोडिदिनुहोस् मैले भनिहालेँ, त्यसपछि 47 सालको संविधान, त्यसपछि 63 सालको संविधान, त्यसपछि तपाईँको 72 सालको संविधान। यो सबै के भएको छ भने 6वटा 7वटा संविधानमा 6वटा संविधान अगाडि बढेको छ अधिकारको मामलामा। त्यस कारणले गर्दाखेरि यो मिस्टेक गर्नु हुँदैन हामीले, किन हिस्टोरिकल पर्सपेक्टिभबाट नहेऱ्यो भनेदेखि चाहिँ अहिलेको अहिले तत्कालिक लाभ हानिको कुरा हुन्छ, घटना प्रधान भइन्छ। त्यो घटना प्रधान नभइकन हामीले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो हिस्टोरिकल पर्सपेक्टिभबाट हामी कहाँ थियौँ कहाँ आइपुग्यौँ भनेर हेर्ने हो भने हामी जहिले निरन्तर अग्रगामीमा अगाडिको बाटोमा गएको छौँ। त्यस कारण यो पछि हट्दैन। मान्नुहोस् यो संविधान गयो भने पनि न सङ्घीयताको जुन अधिकारहरू चाहिँ तल निक्षेपण गरिसकेको छ त्यो हट्छ, न स्थानीय तहको अधिकार चाहिँ घट्छ, न समानुपातिक समावेशिता हट्छ। यी कुनै कुरा हट्नेवाला छैन, न लोकतन्त्र हट्छ। यद्यपि त्यसले ल्याउने चाहिँ केही समय यस्ता कुराले डिस्टर्बेन्सहरू ल्याउला, तर संविधान लेखिँदाखेरि यी सबै कुरा फेरि परिहाल्छ।
भनेपछि यो दुई कोणबाट अथवा दुई दृष्टिबाट हेर्दाखेरि एउटा तपाईँले भन्नुभयो ऐतिहासिक पृष्ठभूमि, अर्को भन्नुभयो वर्तमान संविधानको खम्बा अथवा यसको अवधारणा भनौँ न।
हो हो हो,
यी दुवै कोणबाट हेर्दाखेरि अहिले जुन सडकदेखि लिएर सदनदेखि लिएर राजनीतिक वृत्तमा हरेक ठाउँमा आवाज उठेको छ नि, गणतन्त्र चाहिएन अथवा राजतन्त्र फर्काउँछौँ भन्ने सन्दर्भ, कतिपयले फेरि गणतन्त्र चाहिँ ठिक छ तर सङ्घीयता चाहिँ चाहिएन भन्नेहरू पनि छन्, कतिपय सङ्घीयतालाई विकासको संरचनामा लैजाउँ यो समानुपातिकले बर्बाद पार्यो भन्नेहरू पनि छन्। भनेपछि यी दुवै कोणबाट यो व्यर्थको बहस नगरौँ, अगाडि बढौँ भन्न चाहनुहुन्छ उसो भए?
होइन, बहस सबैमा गरौँ, बहसमा बन्देज लगाउने कहिले पनि म भन्दैन, मुख थुन्नु हुँदैन, भन्न दिनुपर्छ। र त्यो जनतामा टेस्ट हुनु पर्यो। जनताको टेस्ट भनेको तपाईँको चुनावै हो र चुनावलाई हामीले मानिसकेपछि पिरियडिक चुनावमा बाधा हुनु हुँदैन र पिरियडिक विधानमा जस्तो उदाहरणको लागि राजसभाले के भनेको छ, प्रदेश चाहिँदैन भनेको छ। मैले अहिलेसम्म बुझेको मेरो अन्डरस्ट्यान्डिङ राजसभाको अहिलेको चाहिँ अवधारणा त्यो छ।
हो।
राजसभाले चाहिँ प्रदेश चाहिँदैन भनेर चाहिँ जितोस् न, देशभरि जितोस् उसले, अनि त्यसपछि संविधान संशोधन गर्दा मेरो त यो एजेन्डा थियो, मैले जितेर आएको छु, म यो राख्छु भन्नु पाएँ। मैले भने बुझ्नुभयो नि, संविधान संशोधन यसरी गर्दाखेरि के अप्ठ्यारो हुन्न। राजतन्त्रै पनि राप्रपाले चुनाव जितेर आएर राजधानीमा फर्काउँछु भन्नुहोस्, पाइयो पाइयो पाइयो।
राप्रपाले चुनाव जितेर आएर त्यो पाइयो है।
मैले भने के भने, तर तपाईँ चाहिँ के छ भन्नुहुन्छ भने त्यो कुरालाई जनताबाट अनुमोदित नगराइकन हिजोको संविधान सभाले बनाएको चाहिँ फन्डामेन्टल कुराहरू त्यसलाई फेर्न पाउनुहुन्न।
बृहत बहस र छलफल गरेर यो वातावरण बनाउन पनि पाइयो होला नि।
पाइयो, जति पाइयो। मैले भने नि, मुख थुन्ने त कामै छैन, लेख्न पाइयो, बोल्न पाइयो, सबै कुरा भन्न पाइयो, तर यो संविधान हो के त भनेर भन्दाखेरि यी हो है। त्यसो भएदेखि यो संविधानमा एकछिनलाई भन्नुहोस्, राष्ट्रसभाले भोलि चाहिँ बहुमत लिएर आयो, मैले तपाईँलाई चाहिँ ऊ भनेको प्राविधिक रूपले पुष्टि गर्नलाई, र बहुमत लिएर आएर उसले चाहिँ के छ भने उसले के भन्यो भनेदेखि चाहिँ प्रदेश चाहिँदैन यो मुलुकलाई भन्यो, म स्थानीय तह र चाहिँ यो चाहिँ मात्रै राख्छु भनेर भन्यो। एकछिनलाई भन्नुहोस्, यो भन्यो भने त्यो कुरालाई जनमतले समर्थन गर्यो भने त्यो अनुसारको त्यसपछि त अनि तपाईँको चाहिँ अरूले केही भन्नु पाएन नि। त्यस्तै राजतन्त्रको सम्बन्धमा पनि त्यही हो। राजतन्त्र हिजो हामीले चाहिँ जाँदाखेरि एउटा बाटोबाट गयो भने अर्को बाटोबाट भित्रिन सक्छ, त्यसलाई रोकेको छैन संविधानले। मैले यो फेरि भने, गणतन्त्रमा चाहिँ के छ भने गणतन्त्रबाट राजतन्त्र फर्केलाई चाहिँ संविधानले रोकेको छ भन्नु पनि छैन, त्यो म मान्छु, तर त्यो जनताबाट त्यो अनुमोदन गराएर ल्याउनु पर्यो। त्यस्तो कुरा
यदि तपाईँले भने जस्तै जनताले अनुमोदन गरेर मानौ कुनै माग राखेका राजनीतिक निश्चित राजनीतिक दलको बहुमत आयो अथवा उसले अन्य दलहरूलाई मनायो र संशोधन गरियो,
मनायो गरियो।
मानौ समानुपातिक हटाइयो अथवा सङ्घीयता हटाइयो अथवा गणतन्त्र हटाइयो संशोधन मार्फत बहुमतको बलमा भने यो खम्बा भत्किँदाखेरि नि संविधान जान्छ कि जाँदैन?
मलाई लाग्दछ त्यो दिन जुन दिन आउँछ नि त्यो दिन संविधान रहँदैन। त्यही त म अघि भनेको छु,
तर यही संविधानको प्रावधान अनुसार भएको चुनावमा अभिमत लिएर, जनताको अभिमत लिएर
त्यसले फन्डामेन्टल कुरालाई नै क्वेसन गरेपछि सुन्नु न, मैले भने त्यही त हो नि, फन्डामेन्टल यसका चारवटा पिलर छन्, त्यो चारवटा पिलरमा कुनै पनि पिलर जनताले चाहिँ नरुचाए भोलि गएर जनता त फेरिन्छ नि, मतहरू त फेरिन्छ नि।
यही संविधान
तपाईँले अहिले भने जस्तो मतहरू फेरियो, मतहरू फेरियो भने यो संविधानको संशोधनले टालटुल गरेर पुग्छ जस्तो मलाई लाग्दैन, त्यति चलाउनुपर्छ, त्यसमा
यो नै ढल्छ, नयाँ केही आउने भएन।
नै आउँछ। त्यस्तो
राजनीतिक दलहरू यति कुरामा स्पष्ट छन्, यति कुरामा स्पष्ट भएरै छलफल गरिरहेका हुन् कि?
हुनुपर्छ हुनुपर्छ त्यति कुरामा। मैले अहिलेसम्म कुराकानी गर्दाखेरि तपाईँको यो घेराभन्दा बाहिर गएर चाहिँ कसैले पनि कुरा गरेर मैले सुनेको छैन। मेन स्ट्रिम राजनीतिक दलहरूमा त्यो भएको छैन त्यो कुराहरू। जस्तो कि म अब भनौँ न नजिकै, चाहे त्यो माओवादी होस्, चाहे त्यो हाम्रो उपेन्द्रजीकै कुरा होस् अथवा चाहिँ अरूको होस्, खालि फर्म अफ गभर्मेन्टको बारेमा उहाँहरू चेन्ज मागिरहनु भएको छ। जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुभयो होला माओवादी लिएर उपेन्द्रजीले, होइन। अब यो राजसभाको अहिले मैले बुझेको छैन, प्रश्न बुझेको छैन। राजसभाले ऊ मान्दिनँ भनेको छ, प्रदेश मान्दिनँ भनेको छ, तर अब उसलाई पनि सङ्कट आउँछ आउने चुनावमै, प्रदेशमा मान्छे उठाउने कि नउठाउने भन्ने समस्या आइहाल्छ। हेर्नुहोस्,
त्यो त अब राप्रपाले सजिलो बनाइदिएकै छ नि, राप्रपाले उठाइरहेकै छ, उसले पनि त संघीयता चाहिँदैन भनेको छ।
त्यस कारणले के छ भन्नुहुन्छ भने राप्रपाले पनि जसरी चुनाव यसपछि के हुन्छ भने त्यही उनीहरूकै भित्र तपाईँको के हुन्छ भने त्यो चाहिँ यदि बढी सिट लिएर आयो भने ती भित्रै के हुन्छ, राजसभा एक दिन भनौँ न प्रदेशमा पनि जित्यो, उसमा सङ्घीयतामा नि सङ्घीय सरकारमा पनि जित्यो, उसमा पनि जित्यो भने स्वाभाविक रूपमा त्यो प्रदेशमा जित्नेहरूले चाहिँ अब यो प्रदेश हटाउनु पर्ला भन्ला। तपाईँले भन्नु न स्वार्थको त्यहाँ द्वन्द्व हुँदैन।
त्यहाँ संसदमा गएर शक्ति र सत्ताको अभ्यास गर्ने या सरकारमा गएर शक्ति र सत्ताको अभ्यास गर्नेले पक्कै पनि हटाउँ भन्दैन।
गरे ठाउँमा पुगिसकेपछि त्यसले त छोड्दैन, पर्दैन। र त्यसको फेरि ब्याकग्राउन्डमा के छ भन्नुहुन्छ भने मैले अघि भने नि एउटा हिस्टोरिकल पर्सपेक्टिभबाट आइरहेको छ।
त्यो हिस्टोरिकल पर्सपेक्टिभबाट आएको कुराहरूसँग जोडिन्छ त्यो कुराहरू। अहिले जति जस कुरा भने पनि मलाई अहिले पपुलर हुनको लागि के भन्छ भने म प्रदेशको पक्षमा छैन भनिदिए
त्यो पपुलर भयो अहिले होइन?
भयो। अहिलेलाई यहाँ मलाई यहाँ केही मान्छेलाई लागेको छ यो पपुलरिटीको चाहिँ एउटा आधार हो भन्ने लागेको छ भन्दा भयो। त्यसै गरेर तपाईँको के छ भने म राजतन्त्रको पक्षधर छु भन्न भयो, तर त्यो टेस्ट गर्नु पऱ्यो नि, पुष्टि गर्नु पऱ्यो नि, यो भयो। अर्को अहिले तपाईँले आज संविधानकै कुरा गरेर दुई तिनवटा कुराहरू हामी नछुटाउँ जस्तो लाग्छ, म आफै सजेस्ट गर्छु।
अवश्य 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 जोड्नु होला।
जस्तो कि केही नमिलेका कुराहरू व्यवस्थापिकामा पनि छन्, व्यवस्थापिकामा पनि छ, पार्लियामेन्टमा पनि भइसके। जस्तो उदाहरणको लागि भन्नु, आजै तपाईँको अहिले बिहानकै खबरमा आइसक्यो, त्यो हामीले बिहोरी पनि सक्यौँ नागरिक उसको पासपोर्ट राहदानी ऐनमा। त्यो के छ भन्नुहुन्छ भने संविधानमा के लेखिया छ भन्नुहुन्छ भने प्रतिनिधि सभाले पास गरेर पठाएको कुनै पनि विधेयकहरू 60 दिनभित्रमा राष्ट्रिय सभाले फर्काइसक्नुपर्छ भन्ने छ। भएन भने उनीहरूले एक्लै राष्ट्रपतिमा पठाउन सक्छन्, त्यो सक्ने छन् भनेको छ। त्यस कारणले चाहिँ सक्ने गर्ने नगर्ने उनको कुरा भयो, त्यो गर्न सक्ने अधिकार रह्यो। अब यो कुरा चाहिँ तपाईँको राष्ट्रिय सभाबाट पास भएको गएको चाहिँ विधेयक चाहिँ तपाईँको प्रतिनिधि सभामा त्यो किले गरेर छोडिदिएको छ। त्यसलाई चाहिँ के छ भने पास भएर राष्ट्रिय सभाबाट बाकाइदा पठाएको 4-4 वर्ष राखेर त्यो पासै नगरेर छोडिदिएको छ। त्यस कारणले गर्दाखेरि यो पनि मिलाउनु पर्ने भइसक्यो। विधेयकहरू विधेयकको सन्तुलन ल्याउनु पर्ने छ, एउटा कुरा त्यो छ। अर्को कुरा यो विधेयक प्रस्तुत गर्दाखेरि कति दिन दिने, 72 घन्टाको टाइम संशोधन हाल्ने कि नहाल्ने। त्यसै गरेर अध्यादेशको बारेमा के गर्ने, अध्यादेशको दुरुपयोग भयङ्कर भइरहेको छ। अर्को कुरा तपाईँको ख्याल गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यी फङ्सनल लाइनका कुराहरू हुन् तर एकदम महत्त्वपूर्ण छन्। अर्को कुरा के छ भन्नुहुन्छ भने केही नेपाल कानुन भनेर 50वटा, 60वटा, 70वटा, 80वटा कानुनहरू एकैचोटि पेस गर्ने, त्यो गर्नै हुँदैन। त्यो गर्दाखेरि तपाईँको चाहिँ भारी मिस्टेकहरू भएको हामी देखिसक्यौँ। किनभने तपाईँ हेर्नै भ्याउनुहुन्न, किनभने एउटा भनौँ न 50वटा कानुनको तपाईँले चाहिँ केही नेपाल कानुनमा संशोधन गर्नुभयो भने 50वटा कानुन तपाईँले पढ्नु पऱ्यो पहिले पुरा कानुन। त्यो तपाईँको 72 घन्टाभित्रमा तपाईँले त्यसलाई चाहिँ उ गर्नु पऱ्यो, संशोधन हालिसक्नु पऱ्यो। र त्यो पढिसकेर तपाईँको त्यो हालेर फेरि के गर्नु पऱ्यो भन्नुहुन्छ भनेदेखि त्यसमा हरेकमा चाहिँ क्लसहरूमा के के असर पर्छ भन्ने कुरा जानकारी राख्नु पऱ्यो। भन्दाखेरि त्यो तपाईँको दुरूह काम छ। हामी जस्तो कानुनै खेलाएर बस्ने मान्छेहरूलाई पनि हामीलाई मैले त्यो सम्भावना देखिनँ भने अरू एमपीहरूले त्यो गर्न सक्दै सक्दैनन्। त्यस कारणले गर्दाखेरि केही नेपाल कानुन संशोधन गर्ने भने जसरी आइरहेको छ यो परिपाटीलाई तपाईँको अन्त्य हुनुपर्छ। अध्यादेशको बारेमा रिथिङ्क गर्नुपर्छ, अध्यादेशको बारेमा धेरै नै सोच्नुपर्ने भइसकेको छ। अनि यो भयो एउटा, यो दोस्रो कुरा भयो। तेस्रो न्यायपालिकाको सम्बन्धमा र चाहिँ कार्यपालिकाकै सम्बन्धमा दुईवटा कुरा म तपाईँको अहिले उठाइहाल्छु जुन कि एकदम समसामयिक छ। यो संवैधानिक परिषदको नियुक्ति चाहिँ संवैधानिक परिषद चाहिन्छ कि चाहिँदैन एक, न्याय परिषद चाहिन्छ कि चाहिँदैन दुई, यसको सट्टामा चाहिँ के हुनुपर्ने हो तीन। यो अब ज्वलन्त विषयवस्तु भएर आइसकेको छ। र यदि चाहिन्छ भने तपाईँको त्यहाँ नाम प्रस्तावित कसले गर्ने यो हेर्नु पर्यो। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यदि अहिलेको संवैधानिक परिषद राख्ने हो भने पनि अहिले झगडा जुन भइरहेको छ संवैधानिक परिषदमा, यो झगडाको केही म औचित्य देख्दिनँ। सिधा गर्नुपर्छ काम। के भन्नुहुन्छ भने संवैधानिक परिषदमा नाम प्रस्तावित गर्ने काम प्रधानमन्त्रीले गर्ने हो अध्यक्षको हैसियतमा। उहाँले सबै सूचना लिएर कसलाई राख्ने, कहाँ राख्ने, कसरी राख्ने भन्ने कुरा उहाँले गर्ने हो। नाम प्रस्तावित गर्ने काम उहाँको हो। बाँकी 5 जनाले रिजेक्ट गर्ने हो यदि मन पराएनन् भने, उनलाई त्यो चाहिँ अधिकार दिनुपर्छ यदि संवैधानिक परिषद राख्ने हो भने। न्याय परिषदमा प्रधान न्यायाधीशलाई त्यो अधिकार दिनुपर्छ र नाम प्रस्तावित गर्ने काम प्रधान न्यायाधीशले गर्छ होइन। अब त्यो प्रस्तावित गरेको नाममा चाहिँ हुन्छ र हुन्न भन्न चाहिँ अरू सदस्यले पाउँछ। यो गर्यो भनेदेखि तपाईँको यो अहिलेको धेरै लामो झन्झटबाट हामी निस्किन्छौँ। अब यो कुरा गर्ने कि नगर्ने यो चाहिँ उहाँहरूले गर्ने कुरा भयो। अहिलेको पार्लियामेन्टमा
त्यही त यहाँले अब जस्तो चार खम्बाको कुरा बताउनु भयो, कार्यपालिकादेखि न्यायपालिका अनि अन्य फङ्सनका सन्दर्भहरू जुन अहिले आवश्यकता छ संशोधनमा जान, त्यो यहाँले बताउनु भयो। अब सरकारले पनि भनेको छ म यही संविधान संशोधनका लागि आएको हुँ। 2 नम्बर बुँदा भनेको त महत्त्वपूर्णै भयो नि, 1 2 होइन।
अनि आम जनताको पनि चाहना हिजोदेखि के छ भने विषयवस्तु फरक फरक होला, अघि यहाँले व्याख्या गरे जस्तो कुरा सन्दर्भ नमिल्ला, तर पनि यो संविधानबाट चल्दैन, यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने त विषयवस्तु फरक फरक भए पनि सबैको एक किसिमको माहौल त देशमा छँदै पनि छ।
छ।
सरकार जनतालाई प्रतिबद्धता व्यक्त गर्ने, जनता गर्छ कि भनेर आशा गर्ने, तर फेरि नगर्ने, यो औचित्य अब रह्यो कि रहेन यो गठबन्धनको, यो सरकारको?
अब
यसलाई यो दृष्टिकोणबाट हेर्न पर्छ पर्दैन?
होइन, यो एक वर्षमा जुन कुरा भएन त्यो कुरामा सरकारमा बस्ने पार्टीहरूको बिचमा चाहिँ गहन छलफल हुनु जरुरी भइसक्यो भन्ने मलाई लाग्छ। अब यो सरकार चाहिँ अब चाहिँ यसको कारणले चाहिँ जानुपर्छ कि पर्दैन भन्ने कुरा त राजनीतिक विषयवस्तु भयो होला। तर मलाई के लाग्दछ भने जो के यो कमिटमेन्ट गर्नु हुँदैन थियो पार्लियामेन्टमा आएर, कि गरेको हो भने त्यो गरे अनुसारको काम चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। यति चाहिँ म भन्छु। यो भएन भने तपाईँको चाहिँ पार्लियामेन्टमा आएर ढाँटेको ठहर छ नि। पार्लियामेन्टमा आएर प्रधानमन्त्रीले चाहिँ भनेको घोषणा गरेको कुरा त्यो त खेलाची गर्नु भएन नि,
कङ्ग्रेसले पनि किन जाँगर नचलाएको कि अब यसपछि मेरो सरकार आउँछ, मेरो नेतृत्वमा यो काम गर्छु भन्ने मनोविज्ञान हो?
त्यो होइन। मलाई अहिले के लागिरहेछ भन्नुहुन्छ भने यो बिचबिचको टिप्पणी पनि सुन्नुहोस् न। त्यो अब प्राइम मिनिस्टरले कहिलेकाहीँ के हुन्छ भनेदेखि हलुका टिप्पणीहरू गरिदिया पनि हुनसक्छ होइन। उहाँले 87मा नभइकन हुँदैन यो संविधान संशोधन भनिदिनु भयो। अब 84मा चुनाव हुनु छ, 87मा गएर चाहिँ तपाईँको संविधान संशोधन हुन्छ भन्नु त, अनि यो अस्ति किन बोल्या त त्यो संविधान संशोधनको लागि हाम्रो सरकार बन्यो भने किन बोल्या त? यो कुरा यस्तै किसिमको कुराहरूले मान्छेको मनमा चाहिँ के छ भनेदेखि चाहिँ झन्झन झन्झन त्यो वितृष्णा पैदा गर्छ। हेर्नुहोस्, त्यो कुरा चाहिँ गर्नु हुँदैन। अब त्यो काङ्ग्रेसलाई कुर्ने कुरै होइन यो काङ्ग्रेस, किनभने काङ्ग्रेस र उसको त दुईटाको सरकार हो। यो यसो गरौँ भनेर चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ स्टार्ट गर्नुपर्छ, त्यो गरिसक्नु पर्थ्यो मेरो विचारमा। र यदि उहाँहरूले हामी पोलिटिकल पार्टीहरू बसेर यसलाई टुङ्ग्याउँछौँ भन्नु भने सम्भव छैन, म देख्दिनँ। यो यसलाई के छ भने अध्ययनको निम्ति चाहिँ एउटा न्युट्रल बडी भनौँ अथवा चाहिँ के सबैजना बसेर चाहिँ छलफल गर्ने थलो नबनाइकन यो हुँदैन। पोलिटिकल पार्टीको मात्रै मान्छेहरू बसेर यो कुरा टुङ्गेला जस्तो मलाई लाग्दैन। होइन, हामीसँग बहुमत, हामी नजिकमा छौँ, त्यो बहुमतको चाहिँ नजिकमा बसेर अरूलाई चाहिँ बोलाउँछु भने 2+1 गर्न पाइँदैन, 3+1 2+1 गर्ने होइन, यो विषयवस्तु होइन। यो त के भन्नुहुन्छ भने समग्रतामा संविधानको चाहिँ छलफल गर्ने विषयवस्तु हो।
यो अहिलेको समीकरण संविधान संशोधनको बाधक हो कि होइन?
बाधक त भन्नु मिलेन, किन भन्नुहुन्छ भने सबै गर्छु भन्यो भने श्रमिक
संसदमा जुन समीकरण छ नि, मतलब जसको जति जति हैसियत छ, जे जे सिट छ, त्यो बाधक हो कि होइन अहिले?
त्यो बाधक चाहिँ यस्तो छ, राष्ट्रिय सभामा पुग्दैन सिट, यो प्रष्टै छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभामा भएको चाहिँ सिट पुर्याउनको निम्ति अब योभन्दा राम्रो चाहिँ अरू बेला झन् हुँदैन। अहिले जुन छ नि, अहिले वास्तवमा हुन सक्ने सम्भावना नै छ। जस्तो उदाहरणको लागि अहिले खालि यति मात्रै भयो भने कि काङ्ग्रेस, एमाले र जुन अहिलेको गठबन्धन छ त्यसमा एउटा माओवादी मात्रै आइदियो भने तपाईँको सरक्क पास हुन्छ।
यदि व्यापक छलफल, बहस, अन्तर्क्रिया गरियो जनताको लेभलबाटै भने स्वतन्त्र निकाय अथवा छुट्टै निकाय समितिले यहाँले भने जस्तो
त्यसले दिएको सम्झौता, त्यसले दिएको चिजहरू उपयुक्त छ भन्ने सबैलाई लागेर यसलाई पोलिटिकल कुराहरू भन्दा पोलिटिकल त पोलिटिकलै हो कुरा, तर पोलिटिकल कुरा भए पनि यो चाहिँ गर्नुपर्छ, आउने चुनावभन्दा अगाडि
त्यही त बहस र छलफलमा आइसकेपछि त माओवादीले पनि त आफ्नो स्ट्यान्ड त राख्नु पर्ला नि, यो विषय चाहिँ होइन, यो चाहिँ हो, किनभने जनताको तह समेत त्यो छलफलमा आइसक्यो।
राख्नुपर्छ। होइन, त्यसमा दुईटा काम गरे भइहाल्यो नि। पोलिटिकल लेभलमा किन माओवादी मात्रै, रासोपा पनि उसले पनि राख्ने, जसपा छ त्यो पनि राख्ने, लोसपा छ त्यसलाई पनि राख्ने, नागरिक उन्मुक्ति छ त्यसलाई पनि राख्ने, कसैलाई पनि छोड्ने होइन, छोड्ने कसैलाई भने होइन, सबैलाई राखेर कुराकानी पोलिटिकल लेभलमा कुरा भइरहन्छ।
जसपा छ
यतापट्टि के छ भने सजेसन चाहिँ कसबाट लिने भन्दाखेरि तपाईँको एउटा अलिकति टेक्निकल सपोर्ट दिनको निम्ति जसले चाहिँ के सबै पार्टीहरूको तर्फबाट चाहिँ कुरा राखियोस्, त्यो तिनीहरू चाहिँ त्यहाँ आउन्, त्यसको निम्ति सजिलो हुन्छ। औपचारिक एउटा चाहिँ कार्यदल अथवा समिति अथवा केही जे भए पनि बनायो भने भन्ने मलाई लाग्छ।
अथवा यो संविधानमा भएको त्रुटि हटाउन स्थायित्वका लागि या यसलाई अगाडि बढाउन भन्ने व्यापक छलफल बहस भइसकेपछि यदि कुनै पार्टीले आफू प्रतिपक्षमा भएकै कारणले या आफ्नो राजनीतिक लाभकै कारणले ऊ पछाडि हट्छ भने त भोलि उसले जनतामा जवाफ दिनु पर्ला नि त।
बढाउनलाई त्यही त जनतामा जान्छ, जनता होइन जनतामा जानुपर्छ, भोलि त्यही काम आफूले गर्नुपर्छ। यहाँ अहिले सबभन्दा अप्ठ्यारो के भयो भने नि, आफू सत्तामा छैन भनेदेखि जुनसुकै लेभलको चाहिँ विरोध गर्ने कुरा चाहिँ जुन भइराखेको छ त्यो चाहिँ तपाईँको उपयुक्त हुन्न, यदि स्टेट्सम्यानहरू हो भने है। यहाँ त पोलिटिसियन मात्रै भए मैले देख्दाखेरि के म तपाईँलाई एउटा उदाहरण चाहिँ म यो बारम्बार भन्न मलाई मन लाग्छ। त्यो 36 सालमा रसियाबाट आएको 84 बाकसको सम्झना छ तपाईँलाई? त्यो जुन वीरगञ्ज भन्सारमा आएर अड्किया थियो, त्यो बेला ल्याउनु दिनुहुन्छ र ल्याउनु दिनुहुन्न भन्ने चाहिँ त्यहाँ ठुलो विवाद भयो। सूर्यबहादुरले अघिल्लो दिन राष्ट्रिय पञ्चायतमा त्यो एक हप्ता चाहिँ त्यहाँ तपाईँको के छ मैले सुनेको त एम्बेसडर नै गएर चाहिँ पाल टाँगेर बसेको छ भन्ने सुनेको थिएँ, त्यो सामान ल्याउनुको लागि यहाँ एम्बेसीमा राख्नुको लागि त्यो इलेक्ट्रिक ग्याजेट्सहरू थियो, इलेक्ट्रोनिक ग्याजेट्सहरू थियो, त्यो राख्नुहुन्छ र हुन्न भनेर तपाईँको चाहिँ यहाँ ठुलो विवाद भएको थियो। त्यो विवादको बिचमा सूर्यबहादुरले चाहिँ हाउसमा भन्नु के पनि रहेछ हामीले ल्याउनु दियौँ भन्नुभयो। भोलिपल्ट बीपी कोइराला हुनुहुन्थ्यो त्यो बेलामा, बीपी कोइराला कहाँ जाँदाखेरि चाहिँ पत्रकारहरू गएर चाहिँ सूर्यबहादुरले देश बेचे नि रुसलाई भनेर चाहिँ एउटा त्यो बेलामा रुसको बारेमा बीपीको नेगेटिभ धारणा, सूर्यबहादुरको बारेमा पनि नेगेटिभ धारणा थियो। हेर्नु सिधा कुरा मैले तपाईँलाई भनेको। त्यो बेलामा उहाँले के भन्नुभयो थाहा छ? अब उहाँलाई के इन्फर्मेसन थियो मलाई थाहा छैन। उहाँले के भन्नुभयो भने हिजो जे सूर्यबहादुरले राष्ट्रिय पञ्चायतमा जे वक्तव्य दिएका छन्, म प्रधानमन्त्री भएको भए त्यही वक्तव्य दिन्थेँ भनिदिनु भयो। साफ सुप, त्यो कुरै सकियो, त्यो एक घन्टा पनि टिकेन त्यो।
ए
हो, यस्तो चाहिँ के लिडर हाम्रो आवश्यकता हो आजको। यो कुरा कसले सम्झाउने? मतलब देशको लागि जे कुरा आवश्यक छ त्यो कुरामा चाहिँ म आज कुन ठाउँमा छु भनेर होइन, देशको लागि के आवश्यक छ भनेर भन्ने बित्तिकै त बाटो पहिलिहाल्छ नि,
यति भए त यी सबै कुरा समाधान भयो।
भएन। त्यो भनौँ न, त्यसलाई चाहिँ उहाँले त्यसलाई चाहिँ देश बेचियो सूर्यबहादुरले, पञ्चायत भनेको देश बेच्नलाई हो भनेर हिँड्नु भएन नि, भएन।
राजनीतिकरण गर्नु भएन होइन?
किन त्यो कुटनीतिक मामला थियो, कुटनीतिक मामला थियो होइन, एउटा सुपर पावर थियो त्यो बेलामा, अहिले पनि छ, पावरफुल कन्ट्री छ रुस।
हामी कहाँ त अहिले कस्ता कस्ता विषय राजनीतिकरण भएको छ।
त्यस कारणले गर्दा के छ भन्नुहुन्छ भने त्यस्ता कुरामा के भन्नुपर्छ के भन्नु हुँदैन भन्ने कुराको हेक्का नराखिकन बोल्ने पोलिटिसियनहरू अहिले हाम्रा भए यो पुस्तामा झन् राम्रो हुनुपर्ने, बिपीहरूभन्दा झन् अगाडि अग्र सोच भएका मान्छेहरू हुनुपर्ने। तर दुर्भाग्यले त्यो कुराहरू हामी देख्न पाइरहेका छैनौँ, त्यो चाहिँ दुर्भाग्य हो।
हस्, यहाँलाई धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य, पूर्व सांसद राधेश्याम अधिकारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।